Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ सेट्स पढाइरहेको थिएँ है। सेट्समा चाहिँ हामीले के पढिरहेको थियौँ त? अपरेसन अफ सेट्स है। अनि त्यस पछाडि त्यसमा चाहिँ हामीले अपरेसन अफ सेट्समा एक्सर्साइज गर्दै थियौँ। एक्सर्साइजमा क्वेसन नम्बर 12 सम्म सल्भ भइसकेको छ। अहिले हामी क्वेसन नम्बर 13 सल्भ गर्छौँ है। ल, हामीलाई क्वेसन यही हो, मैले लेखिसकेँ है। अनि के के भनेको छ भन्दा show the given Venn diagram and study है, स्टडी सो होइन, study the given Venn diagram and list the elements of each of the following sets, illustrate each set in the different Venn diagram भनेर भनेको छ। पहिला सुरुमा एक्स युनियन वाई यो देखाउनु पर्नेछ। यी सबै तल दिएका के के छ यहाँ है, 12वटा जति छ। सबै अपरेसनभन्दा पहिला चाहिँ हामीले एक्स वाई र जेड चाहिँ लिस्ट गर्नुपर्छ है। ल, त्यही भएर मैले यसलाई अलिकति तल फालिदिएँ। अब एक्स वाई र जेड चाहिँ लिस्ट गरौँ है। एक्समा के के पर्ने भयो त? एक्समा पर्ने भयो एक्सभित्रको भनेको यो भागको, यो भागमा के के छ? जी, एफ र ई है। अनि वाइमा के के पर्ने भयो? वाइमा पर्ने भयो यो भागको। ल, यो भागमा के के आयो त? एफ, ई, I, D र ई। अनि त्यस पछाडि एक्स वाई जेड क्यापिटल लेटरले हुन्छ। ल, अब जेडमा चाहिँ के आयो? जेडमा चाहिँ माथिकोहरू हटाइदिउँ है। जेडमा चाहिँ यो भागको है, यो भनेको के के आयो त? ई, आई र बी है। ल, यो भयो। अब हामीलाई चाहिएको कुरातिर जाउँ। ल, यसको भ्यालु निकालौँ पहिला। यसको भ्यालु भनेको के हुन्छ त? X union Y. X union Y भनेको चाहिँ के भन्न खोजेको हामीलाई? एक्स युनियन वाई भनेको चाहिँ म यो डायग्रामलाई चाहिँ कपी नै गरेर राखेँ। एक्स युनियन वाईले चाहिँ हामीलाई यो रिजनमा भएको सबैलाई लेख भन्न खोजेको है। एक्सवाला भाग र वाईवाला भागमा पर्ने जति के के इलिमेन्टहरू छ त्यो सबै लेख भन्न खोजेको है, यति भागको लागि। ल, के के इलिमेन्ट पर्यो त? यो ई त दुई ठाउँमा देख्छु त म त, यो सी हो है, ई होइन, सी हो है, यो सी हो। त्यसो भए त यहाँ पनि सी हो सबैमा, सी है, सी। ल, अहिलेको काम गरौँ अब फेरि। ल, यसमा भएको सबै लेख्नुहोस् त, के के पर्यो? C, D, E, F, G र आई है। त्यसै गरी अर्को छ, अर्को चाहिँ हामीलाई के दिएको छ? X union Y union Z. यसमा पनि हामीले अब त्यसरी नै फिगरलाई चाहिँ बनाउँछौँ है। यो भयो हाम्रो फिगर। फिगर हेरेर स्टडी गरौँ। हामीलाई चाहिएको कुरा चाहिँ के हो त? चाहिएको कुरा भनेको X union Y union Z भनेको चाहिँ एक्समा भएको, वाइमा भएको र जेडमा भएको सबै कुराहरूलाई लिस्ट गर भनेको। यति सबैलाई लिस्ट गर भनेको है। ल, यो सबैलाई लिस्ट गरौँ त। यो भनेको के के आयो त? एउटा सी, I, B E D F G मिलाएर लेख्न पनि सकिन्छ, यत्तिकै लेख्दा पनि केही हुँदैन है। ल अर्को छ हामीलाई क्वेसन नम्बर सीमा चाहिँ एक्स वाई है। योमा चाहिँ के भनेको छ, यो एक्स इन्टरसेक्सन वाई है। ए यो सेट गरेको भागलाई लेख्नु पनि पर्छ है फेरि, X union Y, X union Y union Z, अनि यो चाहिँ एक्स इन्टरसेक्सन वाई है। ल अब इन्टरसेक्सन भन्ने बित्तिकै के भयो, इन्टरसेक्सन भन्ने बित्तिकै एक्स र वाईमा, एक्स र वाईमा है, एक्स र वाईमा पर्ने भाग भनेको कुन भाग पर्यो त, यो बिचको भाग मात्रै पर्यो है। यति एक्स र वाई दुइटैमा परेको भाग भनेको यो ओभरल्यापिङ पोर्सन यति मात्रै पर्यो है, अरू चाहिँ परेन है। यो भनेको के के भयो त, यो भनेको भयो एफ र सी। अनि यो भइसके पछाडि अर्को छ, अर्को भनेको हामीलाई सोधेको छ क्वेसन नम्बर डीमा एक्स वाई इन्टरसेक्सन जेड। यसको लागि पनि हामीले फिगर ल्याउनु पर्यो। यो आयो है। ल X intersection Y intersection Z है, यो भयो। अब यसमा चाहिँ हामीलाई एक्स इन्टरसेक्सन वाई, पहिला सुरुमा एक्स इन्टरसेक्सन वाईलाई सेट गरौँ। एक्स इन्टरसेक्सन वाईमा के के पर्यो, एक्स इन्टरसेक्सन वाईमा पर्यो यो भाग। अब क्वेसन फेरि पढ्नुहोस्, X intersection Y intersection Z भनेको छ, भनेपछि यसमा र जेडमा एक्स इन्टरसेक्सन वाई त्योवाला भाग र जेडवाला भागमा पर्ने, जेडवाला भागमा के के पर्यो, जेडवाला भागमा यति सबै पर्यो। अब दुइटै कलरले ओभरल्याप गरेको पोर्सन कुन छ, त्यो सी भन्ने भाग मात्रै दुइटैले ओभरल्याप गर्यो भनेपछि हाम्रो यसको एन्सर कति आयो, सी आयो है। ल यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर ईमा X intersection Y union Z. यसको लागि चाहिँ हामीले यो भयो फिगर है। ल यो गयो। अब यसले चाहिँ के भन्न खोजेको, इन्टरसेक्सन वाई अनि युनियन जेड है। पहिला सुरुमा X intersection Y, X intersection Y भनेको कति भाग पर्यो, यो भाग पर्यो है। अनि जेड भनेको भाग कति पर्यो, एक्स इन्टरसेक्सन वाई र जेड, जेडको युनियन भनेको अब यहाँ जति पनि देख्यौ तिमीले त्यो सबैलाई चाहिँ हामीले लेख्नुपर्नेछ भने ओहो यो भनेको जेडको भाग, जेडको भागको सबै र यो वाला भाग, यो भनेको एक्स इन्टरसेक्सन वाईवाला भाग। यहाँ भएको सबै लेख्नु पर्दाखेरि हामीले के के लेख्नु पर्ने भयो त, एफ सी आई र बी है। यति यो भइसके पछाडि ई। अब एफ नम्बर, एफ नम्बरमा चाहिँ हामीलाई के सोधेको छ, एफ नम्बरमा चाहिँ X union Y intersection Z. ल यो भयो। अनि यसमा चाहिँ पहिला सुरुमा हामीलाई के सोधेको छ, X union Y, X union वाईमा के के पर्यो, एक्स युनियन वाईमा यति पर्यो। ल एक्स युनियन वाई भयो है। एक्स युनियन वाई सँगसँगै हामीलाई अब अर्को के छ, अर्को निकाल्नु पर्ने भनेको इन्टरसेक्सन जेड र जेडसँग कमन, यो भयो जेड, दुइटैबाट कमन आएको भाग भनेको कुन छ, सी र आईवाला पोर्सन चाहिँ दुइटै कलरले छोएको छ भने पछाडि हामीले सी र आई लेख्नु पर्यो है। एफ पनि गयो। ल ए यहाँनिर यो चाहिँ मिलाउनु पर्यो, X union Y intersection Z है। ल एफ पछाडि जी नम्बर, जी नम्बरमा चाहिँ दिएको छ x minus y union z, यो भयो है। यो भइसके पछाडि हामीले यहाँनिर x minus y union z, पहिला y union z को काम गर्नु पर्यो। Y union z को काम गरिसके पछाडि यो भनेको चाहिँ y union z भनेको के पर्यो? Y union z है, y र z को सबै युनियन z भनेपछि यो पर्यो है, यति पोर्सन पर्यो। अब के भनेको छ? X minus भनेको x वाला भाग के पर्यो? X वाला भाग भनेको यो भाग पर्यो। X minus हो नि त, x minus भन्नुको अर्थ के हो? X बाट हटाउने, यति भागलाई हटाउने भन्न खोजेको हो है। यो भागलाई x बाट यो अर्कोवाला रिजन जुन छ यो वाला पोर्सनलाई हटाइदेऊ भन्न खोजेको हो। यतिलाई हटाइदेऊ त हामीसँग के बाँकी रह्यो? X बाट यतापट्टि बाँकी रहेको भाग जी मात्रै भयो है। भने पछाडि यो भनेको जी मात्रै बाँकी रह्यो। ल, यो यसरी फालिदिई चाहिँ नहालौँ। ल, यो भनेको कति आयो? जी मात्र आयो है, जीमा जी आएछ। ल, यो भनेको चाहिँ x minus y union z हो है, यो पनि भयो। अब नेक्स्ट भनेको जी एच, एच नम्बरमा चाहिँ हामीलाई के चाहिएको छ? X minus y intersection z, y intersection z भयो है। यो भइसके पछाडि ल पहिला फिगर ल्याउँ, यो आयो, यसलाई हटाउँ। अनि यसलाई नि हटाउँ। ल, चाहिएको कुरा के हो? X minus y intersection z है। पहिला सुरुमा y intersection z भनेको निकालौँ। Y intersection z भनेको कुन पर्यो? यो y intersection z, y मा र z मा भएको दुईटैमा भएको। अब हाम्रो x भनेको के पर्यो? X भनेको चाहिँ यो भाग पर्यो। अब के भनेको छ क्वेसनले? X minus भनेको छ नि त, माइनस भनेको के हो? माइनस भनेको त्यो भागबाट, यो x वाला भागबाट y intersection z लाई हटाइदेऊ, घटाइदेऊ होइन, हटाइदेऊ भनेको। ल, हटाइदेऊ त यतिलाई। यतिलाई हटाउँदा हामीसँग के बाँकी रहने भयो त? X वाला पोर्सनमा ल जी र एफ मात्रै बाँकी रहेछ है, जी र एफ मात्रै बाँकी रह्यो। भने पछाडि हाम्रो एन्सर के आयो? जी र एफ आयो है। ल, यो भयो। अब एच पछाडि I, I नम्बरमा चाहिँ हामीलाई के चाहिएको छ? Z minus x union y। यो भनेको के के भयो त? Z minus x union y है। Z minus x union y भनिसके पछाडि सुरुमा x union y चाहिँ निकाल्नु पर्यो। X union y है। X union y मा हाम्रो के के पर्यो त? X union y मा यो पर्यो। यो गयो है। अब z minus भनेको छ भने पछाडि हामीले z बाट चाहिँ खासमा घटाउनु पर्ने रहेछ। Z भनेको त यो भाग हो, यो भागबाट चाहिँ हाम्रो अगाडिको भागलाई हटाउनु पर्ने भने पछाडि अगाडिको भाग हट्ने भनेको के कति गयो त? यति भाग गयो। ल, यो भाग गयो, बाँकी रहेको मात्रै लेख्नु पर्यो। बाँकी कति रहेको रहेछ? बी मात्रै रहेको रहेछ।
वाइ है। ल, आई पछाडि अर्को जे, जे नम्बरमा चाहिँ Y intersection Z minus X है, यो छ। अब यस पछाडि why intersection Z भनेको छ है। Why intersection Z भन्ने बित्तिकै सुरुमा के पर्यो? वाइ र जेडमा भएको सबै, Y intersection Z minus X है। ल, why intersection Z भनिसके पछाडि पहिला why intersection Z चाहिँ लगाउँ है। सबै भन्थेँ मैले अघि, त्यो मिस्टेक हो है, यतिमा मात्रै हो है, दुइटैमा भएको बी वाइमा र जेडमा दुइटैमा हुनै पर्यो। अनि त्यस पछाडि अर्को एक्स माइनस एक्स भनेको यतिबाट चाहिँ यो एक्सवाला पोर्सनलाई हटाइदेऊ, यो वाला पोर्सनलाई हटाइदेऊ, यहाँ भएको कुनै पनि नलेख भने पछाडि हटाइदेऊ है। हटाइदेऊ भन्नुको अर्थ ठ्याक्क त्यहाँबाट उडाइदेऊ। ए यति भाग गयो त कति बाँकी रह्यो? आई मात्रै बाँकी रह्यो नि होइन। ल, हाम्रो एन्सर I नै हुने भयो है। यो भनेको आई भयो। आई पछाडि जे, जे पछाडि के है। केमा चाहिँ हामीलाई के सोधेको छ? Y union Z complement. Y union Z कम्प्लिमेन्टमा चाहिँ के पर्यो त? पहिला सुरुमा त why union Z निकाल्नु पर्यो। पहिला सुरुमा why union Z निकाल्यो त। Why union Z भनेको के के आयो त? Why union Z है, why union Z. अब यो बाहेकको सबै, यहाँभित्र बाहेकको सबै भनेको है। कम्प्लिमेन्ट भन्नुको अर्थ के पर्यो? ए पर्यो, जेड पर्यो, एच पर्यो, जेड होइन है, यो जेड होइन, ए पर्यो, एच पर्यो, जी पर्यो, यति पर्यो है। ल, यो पनि भयो। अब के पछाडि एल नम्बर, क्वेसन नम्बर एलमा चाहिँ के छ? X intersection Y intersection Z को कम्प्लिमेन्ट। यो भनेको के के पर्यो त? यो भनेको ल हामीलाई चाहिएको के के छ? X intersection Y intersection intersection Z को कम्प्लिमेन्ट है। ल, यसको लागि चाहिँ पहिला सुरुमा हामीले X intersection Y intersection Z भनेको पहिला सुरुमा एक्समा के के पर्यो? एक्समा यति पर्यो, त्यस पछाडि वाइमा पर्यो यति, वाइमा परेको भाग यो भयो है। अनि जेडमा चाहिँ कति पर्यो त? जेडमा पर्यो यति। अब कुन चाहिँ पोर्सन चाहिँ हामीले लिनुपर्छ? यस्तो पोर्सन जसमा चाहिँ तिनटैले छोयो, तिनटै कलर लागेको पोर्सन भनेको कुन पोर्सन भयो? यो सी भयो है। भने पछाडि यो भनेको सी भयो। तर कुरा यत्तिकैमा सकिएको छैन, यहाँनिर कम्प्लिमेन्ट भनेको छ। भने पछाडि यो तिनटैमा लागेको वाला पोर्सन जुन छ यो बाहेकको सबै लेख्ने। यो बाहेकको सबै भनेको कति आयो? ए बी सी भएन, D E F G H र आई सबै आयो है। ल, यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी तपाईँहरूले कुनै पनि दिइएको चिजहरूलाई चाहिँ भेन डायग्राममा देखाउन सक्नुहुन्छ है त। ल, that much for today. आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी क्वेसन नम्बर 14 सल्भ गर्नेछौँ है। त्यसको लागि रेडी भएर बस्नु होला। अनि आज चाहिँ यति नै गर्छौँ। यति भन्दै म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु। तपाईँहरूले चाहिँ अब साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु पऱ्यो है। अनि त्यस पछाडि if you want to request some subjects, कुनै सब्जेक्टहरू चाहिँ तपाईँहरूले यो सब्जेक्टको भिडियो बनाइदिए हुन्थ्यो नि भने जस्तो लाग्छ भने तलपट्टि चाहिँ हाम्रो फिडब्याक भन्ने एउटा लिङ्क दिएको छौँ, फिडब्याकको फर्म छ, त्यो फर्म फिल गर्नु होला। त्यहाँ फिल गर्ने बेलामा नै भेट्नुहुन्छ है। अनि त्यो चाहिँ हामीले त्यसको रिभ्यू गरेर रेस्पोन्स गर्नेछौँ है।
ल, यति भन्दै आज चाहिँ म बिदा माग्छु। Thank you,